दर्शकवृन्द नमस्कार। हामी यतिखेर भाइरल गुरु शिवशक्ति कहाँ आइपुगेका छौँ, जो चाहिँ मोरङको लेटाङ 8 जातेमा पर्छ। दर्शक, यतिखेर यहाँ दसैँ र तिहारको बिचमा हामी आइपुगेका छौँ र यहाँ एकदम थोरै नै मान्छे छन् र यतिखेर सबैलाई चाडपर्वले झपक्क छोपेको छ र यतिखेर यहाँ देखाउने पनि कमै मात्र छन्। सम्भवतः यो दसैँ तिहारको बिचमा गुरुले जानकारी गराए अनुसार निकै कम नै मान्छे हुनेछ भन्ने जानकारी आएको छ। दर्शक, हामी तपाईँलाई यो भिडियो मोरङ लेटाङ 8 जातेबाट प्रसारण गरिरहेको छौँ। तपाईँलाई लागेको जिज्ञासाहरू तपाईँले हाम्रो स्क्रिनमा दिएको नम्बरमा कल गरेर सोध्न सक्नुहुन्छ। दर्शकवृन्द, शिवशक्ति बाबाले चाहिँ प्यारालाइसिस लागेको, नसा खुम्चेको, आवाज नआउने लगायत पेटमा गर्भ नखुलेकोहरूलाई उहाँले उपचार गरिरहनु भएको छ र आफ्नै पीठमा, शक्तिपीठमा उहाँले आफ्नो मन्दिरको छेउमा उहाँले उपचार दिइराख्नु भएको छ। यहाँ धेरैजना आइसक्नु भएको छ र धेरैजना निको पनि भएर जानुभएछ र कतिजनाले चाहिँ गुनासो पनि गरेर जानुभएको छ। दर्शकवृन्द, तपाईँहरू पनि एकपटक यहाँ तपाईँहरूको घर परिवारमा प्यारालाइसिस हुनुहुन्छ भने कृपया एकपटक धाएर हेरेर आउनुहोला। कमसेकम पनि प्यारालाइसिस लागेकोहरूलाई 15 दिनदेखि महिना दिनभित्र, 2 महिनाभित्र उहाँले उपचार गरेर निको पारेर फर्काउनु भएको हामीले देखेका छौँ र हामीसँग भिडियोहरू पनि छन् निको भएकाहरू र तपाईँहरूले पनि त्यो भिडियोहरू तल गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई के कस्तो लाग्छ कृपया कमेन्टमा अनिवार्य लेख्नुहोला।
यो डोर्याउँदा अलिक खुट्टा टेक्न थालेको छ कि छैन हौ? हजुर, अलिक सिधा भयो।
कति दिन भयो उहाँहरू आउनुभयो?
अलिक यता आउनु, यता बुढो मान्छे आउनु यता।
यता आउनु त। कति दिन भयो उहाँहरू आउनुभएको? 3 दिन भयो।
3 दिन पुगेर 4 दिन
खास समस्या चाहिँ के हो उहाँको?
खास समस्या उसको यो नचल्ने हो।
कम्मरदेखि तल नचल्ने।
गोडो चल्छ, उसले यता उठाउ यता उता चल्छ होइन,
उठाउनु त।
यो मात्रै, यो मात्रै
हिँड्दाखेरि यो उठा त
खुट्टा चाहिँ चल्छ लु त।
मेरुदण्ड, मेरुदण्ड मात्रै, मेरुदण्ड
चलान उठा न,
ए
ए
त्यो पनि उठा,
खालि मेरुदण्डमा फरक
खुट्टा खुम्चिन्छ कि खुम्चिँदैन?
खुम्चिन्छ
खुम्चाउनु त।
सबै हुने।
खुम्छ त्यो पनि।
एक त गोडा ठेगानमा नजाने।
ए भनेपछि कम्मर मात्र नचल्ने मेन उयो नै हो।
यो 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 मेरुदण्ड मात्रै। यो मेरुदण्डको अहिले जुन हुँदैछ नि ट्रिटमेन्ट, अब यो मेरुदण्डको जति बनिँदै जान्छ यो खुट्टा त्यतिकै सिधा टेक्दै जान्छ, नभए सिधा टेकिँदैन।
हजुर।
सिधा होइन, यो सिधा जति टेक्दै जान्छ नि फेरि अल्छी गर्नु हुँदैन।
यहाँ गएर
अब डोराउनु पर्यो बुढा मान्छेहरूले क्या। अब यो बाउ हो, बाउ र जेठान कि के साला कि जेठान हो,
मेरो चाहिँ जेठान हो, ससुरा
होइन यता भने
उहाँ चाहिँ ससुरा
के
साला भन्नु पर्यो,
कहाँ?
भएर यस्तो भयो बुवा? यहाँ भाइलाई के भएर
ए ज्वाइँ पो त।
यो आफसे आफ त पहिला हल्का यसको कानको बहिरा भयो, कानको बहिरा भएपछि हल्का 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 आफसे आफै यसको खुट्टा नचल्ने भयो।
यस्तो भयो?
त्यसकारण मान्छे गाउँघरमा सबले प्यारे लास भने हावा भने होइन, हावाको हस्पिटलमा एकदम लौरो टेकेर पठाएको छ र त्यहाँबाट लास भएर आयो। लास भएर आएपछि टिचिङ लगे, ऊ त न्युरो लगे, त्यहाँबाट रोगै छैन भन्यो। रोगै छैन भनेपछि अनि चुलाएर फर्केर आयो।
कति पैसा खर्च गर्नुभयो उपचार केन्द्रमा?
उपचार केन्द्रमा भयो होला त्यो 3-4 लाख
आम्मामामामामा भने थुप्रो भएछ नि होइन?
थुप्रै भयो।
यहाँ चाहिँ कसरी थाहा पाउनुभयो गुरुले उपचार गर्नुहुन्छ?
यहाँ चाहिँ अब त्यही हो, युट्युबहरूमा मोबाइलको त्यही हेरेर
युट्युबमै हो, युट्युबमा मोबाइलमै फोन सोध्दै आएको।
ए जस आउनु कतिको गाह्रो भयो यहाँनिर?
आउनु गाह्रो त अब हामी उहाँबाट एम्बुलेन्समा आउनु पऱ्यो, बसमा आउनु सक्ने अवस्था थिएन, एम्बुलेन्समा आएको हो
हजुर हजुर, एम्बुलेन्सबाटै आउनुभयो। कुन ठाउँबाट आउनुभएको अरे?
सिन्धुलीबाट हामी।
सिन्धुलीबाट एम्बुलेन्समै आउनुभयो। आम्मामा,
कति दिन भयो आज आउनु भएको?
आज 3 पुगेर 4मा जाँदैछौँ।
के छ, अलिअलि सुधार हुँदैछ कि के छ?
ए
अलिकति सुधार जस्तो त छ, अब भगवान् भरोसा।
जस्तो भन्नाले कस्तो भइरहेछ?
अलिकति खुट्टा चाहिँ सिधा हान्नु थालेछ,
4 दिन अगाडि आउँदा र आज 4 दिनमा कस्तो हुँदैछ त्यो अलिकति आशा चाहिँ
अलिकति अलि नर्मल
पहिलाको भन्दा अहिले चाहिँ 20को 19 सोझो टेक्न थालेछ होइन।
जागेको छ तपाईँहरूलाई?
अब मसाज पनि हुँदैछ, औषधि उपचार अब फुकझार पनि हुँदैछ। अब भर्खर त
बिरामीलाई नै सोधौँ, बिरामीलाई सोधौँ कस्तो हुँदैछ। अब बोल्छ
बोल्नुहुन्छ बिरामी? बोल्नु?
बिमारी बोल्छ तर कानको अलिक बाहिर छ, कसेर
नि, सबै बोल्छ।
सबै बोल्छ तर कान सुन्दैन,
बोल्नुपर्छ,
ए
हतपत बुझ्दैन हामीले बोलेको।
कान सुन्दैन यसको।
भाइ कति वर्ष पुग्नुभयो?
अहिले 29 वर्ष।
भाइ 28 पुगेर 29मा लाग्दैछ
29 वर्षमा। विवाहित हो कि अविवाहित हो?
अभियान।
अविवाहित है।
कस्तो हुँदैछ भनेर बुझाउनु त एकचोटि, कस्तो भइरहेछ अहिले?
बाबु तिमीले के भएको छ अहिले? अलिक ठिक भएको छ कि छैन? अलिक ठिक होला जस्तो भएको छ कि छैन? छैन, जस्तो तस्तै छ।
त्यो
यो अब यो
जस उहाँले
अन्धधुन्धमा छ
होइन बिचरा होइन, यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ, टाइम लाग्छ कि यो नि के पो लडेको कि के भएर अरे?
आफूले आफूलाई महसुस गर्नुहुन्छ होइन। गुरु के छ उहाँको कति जति लाग्ला समय?
त्यतिकै आफसे
होइन गुरु, लडेको पडेको केही छैन।
ए आफसे आप, ए आफसे आप, ए आफसे आप भनेको त बिगारेको भइहाल्यो होइन, बिगारेर त बिगारेको भयो नि त।
रसे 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 बिस्तारै बिस्तारै
बिगारेकोलाई अब यसलाई गर्दै गर्दै लाँदाखेरि टाइम चाहिँ लाग्छ, हुन्छ।
आफसे आफै बिस्तारै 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 बन्द भयो।
हजुरले कुनै डेडलाइन तोक्नुहुन्छ कि तोक्नुहुन्न उहाँको लागि?
अपरेसन गरेको छ कि छैन?
छैन।
अपरेसन नगरेको त ठिक भइहाल्छ नि। यसको कुटेरै, यसलाई कुटेरै ठिक लगाइहाल्छ नि, कुटेरै।
समय कति छ समय?
अनि कुटेर झन् गाह्रो होला नि त
आज के डेमो देखाउन सकिन्छ उहाँको कि सकिँदैन?
हजुर
गुरु, कुटेर झन् गाह्रो होला नि त हौ।
हजुर, कुटेर भन्नाले अब त्यो एउटा हुन्छ नि तरिका विधि। अब त्यो त्रिशुलले मैले खुन निकाल्छु नि यो मान्छेहरूको, फ्लाट फ्लाट, त्यही हो पारा, त्यसको विधि
ए
तर हामी त खुनै देख्दैनौँ, निकाल्नु त निकाल्नुहुन्छ।
हुन्छ। तेरि यहाँ अस्ति यार देख्नु होला नि, अस्ति खुन निकालेको थिएँ होइन, एउटा छोरी मान्छेले
ट्याक्क लट्ठी टेकेर हिँड्न सक्ने भइदियो
देख्यो?
ए हो
हजुरहरूलाई बोलाएर फेरि।
त्यही त, उहाँलाई आज के डेमो देखाउन सक्नुहुन्छ कि अथवा अरू कुनै दिन?
कसलाई उहाँलाई आज के डेमो देखाउनु र, अब नेक्स्ट टाइम देखाउनु, आज 4 दिन मात्रै हुँदैछ।
उहाँलाई नेक्स्ट टाइम देखाउँ है, अलिक इम्प्रुभ भएपछि।
उसको हामीले बाँधेको छौँ नि त अहिलेसम्म होइन। अब उसलाई भनेको पछाडि बाँध्ने हो, यो ढाडमा बाँध्नुपर्छ यसको होइन, यो कम्मरमा यसको बाँध्नुपर्छ, यसको ब्यान्डेजहरू ल्याउनु पऱ्यो, दबाई कुट्नु पऱ्यो होइन। अब हिजो भ्याइएन, हिजो मेरो बाँध्ने दिन हो आइतबार, हिजो बाँध्न सकिएन, त्यो ब्यान्डेज रोबोट
अहिले के हो तपाईँले हप्तामा एक दिन मात्र बाँध्ने हो?
हप्तामा दुईचोटि बाँध्ने कोसिस गरेको। अब यस्तै हुन्छ, मान्छे धेरै हुन्छ, ग्याङ हुन्छ, म पनि गलेको हुन्छु, अल्छी लाग्छ मलाई पनि नि, अनि त्यही भएर क्या। अब सबभन्दा ठुलो के रहेछ भन्दा अल्छी, मान्छेको मन अल्छी भनेको सबभन्दा ठुलो। अब अल्छी लागे सकियो, अब सुती पनि दिन्छु म, नभए यतिकै बस्छु, एउटासँग गफाउँछु, समय सकिहाल्छ। अब त्यो बाँध्नको लागि त जङ्गल जानु पऱ्यो, औषधि खोज्नु पऱ्यो, त्यसलाई जगाउनु पऱ्यो। ल है जागा है जागा, जरादेखि अब जगाउनु पऱ्यो माथि टुप्पीसम्म, टुप्पीबाट फेरि फेदसम्म, अब फेदबाट टुप्पीसम्म जगाउनु पऱ्यो। जगाएर चाहिँ पुरा हल्लिन्छ, त्यो जागेपछि आफै हल्लिन्छ, यसरी बोट हरर हल्लिन्छ अनि स्वाटै ठुलो ल्याएर कुटेर अनि हाल्ने हो। अनि एउटा मात्रै जडी हुँदैन त्यसमा,
जस्तो तपाईँले पानी मुनि गएर पनि निकाल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो नि,
पानीबाट निकाल्ने चाहिँ अर्कै हो। कमल फुलको जरा तल गानो हुन्छ कि, त्यसलाई पनि, त्यो पनि सबभन्दा खतरा दबाई हो।
अर्कै हो?
नानी नहुनेलाई एक नम्बर दबाई हो त्यो।
ए
तर मैले त्यो युज गरिराख्नै पर्दैन नानी नहुनेलाई पनि, ढ्याक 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 भने सकिगयो।
ए ढ्याक भन्ने सकिन्छ।
तर कोही त्यस्तै अब यो काम जस्तै भनौँ नानी नहुनेलाई कसैले पनि गर्दैछ भने, अब के भनौँ धामी धमान्द्रीदेखि लिएर अरू वैदिकहरूले गर्दैछ भने कमल फुलको जरा त्यसबाट नानी नहुनेलाई चाहिँ नानी बनिन्छ।
हो,
जगाउनु पर्यो त्यसलाई है, जराई जग्गा पत्ता र जरा यत्र जरा हेत्र जग्गा लत्र जग्गा भन्ने सबै
यो तपाईँको भिडियो हेरेर अरू अरू धामी झाँक्री वैद्यले जान्नु भने
त्यो भनिदिएको, अरूले हेऱ्यो, अरूले सिकाइदिएको, अरूले जानोस् भनेर सिकाइदिएको, किनभने मलाई अल्छी लाग्छ भने होइन।
सिक्ला नि फेरि
मैले उहाँहरूलाई चाहिँ यसरी जानेर चाहिँ यो गर्यो भने छोराछोरी नहुनेलाई छोराछोरी हुन्छ, दुनियाँ दिवाना कहाँ कहाँ गएर दुनियाँ खर्च गरेर 10 लाख 20 लाख खर्च गर्छ, छोराछोरी हुँदैन। अब नानी भएन भन्छ, लास्टमा यहाँ आइपुग्छ, गुरु मेरो नानी भएन भन्छ, ढ्याक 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 दिएर पठाइदिएपछि एक महिना 2 महिनामा होइन गुरु बस्यो कि के हो, ए जाऊ हस्पिटल गएर त्यो मेडिकलमा गएर गर त भन्दाखेरि बसेछ गुरु भन्छ।
बस्दै के
ल तिनीहरूले पनि इन्टरभ्यू दिँदैछ। अब खै कहिले भेटिन्छ अब त्यो चाहिँ हाम्रो उयो मटीलाई सोध्नुपर्छ त्यो बारे चाहिँ।
कहिले कहिले भेट्न सकिन्छ उहाँहरूलाई? हस् त, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी आगामी फलोअपमा फेरि पनि उहाँसँग भेट्नेछौँ है त।
हो हाम्रो युके आर्मी ला हो, तपाईँको दबाईले पुस्पुस धेरै पर्दैन क्या, 2-3 चोटि
बाबा यतै राख्दा हुन्छ नि बाबा।
हुन्छ, जहीँ राख्नुहोस्, कुनै पनि ठाउँमा राखिदिनुहोस्, कोही टेन्सन छैन।
ल यता आउनु, तेल
आउँछ बोतल लिएर आउँछ। कहाँबाट हो हजुर?
बाबा म काठमाडौँबाट आएको।
काठमाडौँबाट।
2-3 महिना अगाडि नै यसो युट्युबमा भेटेको हजुरलाई, अनि हजुरको शरण पर्नलाई आएको।
हजुर, अच्छा,
आउनु चाहिँ म यहाँ झापातिर अस्पतालतिर भइरहेको थिएँ,
हजुर हजुर।
अनि उहाँहरूलाई पनि यसो
ए उहाँहरू
नचल्ने मासु डाँटो भइरहेको उहाँहरू
हजुर, घर चाहिँ कहाँ पर? पर बुझ्नु? ए नाम चाहिँ के हजुर?
हजुर त्यहाँ एकदिन गोमादेवी।
ए शनिले खासै राशि भयो जस्तो लागेको।
पनि पर्यो, अब 7.5 शनि पनि पर्यो उता होइन।
हजुर हजुर
उता अब त्यो ग्रह, अब ग्रह ठिक त हुनुपर्ने हो।
हजुर।
के के हुन्छ भन त?
मलाई यो झमल्ल गर्छ, सबै लाटो हुन्छ।
एक पाटो शरीर
एक पाटो एक पाटै निदाउँछ टाउकोदेखि।
अझै टाउकोदेखि खुट्टीसम्म बायाँ साइडमा।
त्यो त नर्मल हो, निदाउने सिदाउने त त्यति छोडिहाल्छ।
अनि मेरो चाहिँ बाबा यो पहिले एक्सिडेन्ट परेको थियो, अब डक्टरले देखाउँदा चाहिँ नसा चेपेको ढाड र यो घाँटी भनेको थियो, मलाई अपरेसन पनि गर्नुपर्छ भनेको थियो, तर मैले अपरेसन गर्नु मानिनँ।
हजुर,
अनि मेरो हात पनि यस्तो हुन्छ, यस्तो हुन्छ, यहाँदेखि पोलिरहन्छ, यो कुइनादेखि दुइटै यहाँदेखि पोल्छ। अनि यो खुट्टो टिकिँदैन राम्रो, ओह्रालो त सक्दै सक्दैन हिँड्नलाई, उकालो त यसो नै खल्च्याङ खल्च्याङ गर्नुपर्छ। अनि ढाड धेरै पोल्छ मेरो, शरीरै पोल्छ पोल्न चाहिँ।
नसा चेप्टेको हुन्छ त्यो, नसा चेप्टेको, त्यो नसा चेप्टेको छ कि त्यही भएर हो क्या।
हजुर हजुर।
यसरी ल, आज मासु मांसहरू त खाइँदैन होला होइन?
छैन हजुर, छैन छैन हजुर।
खानु खानु,
म घाममा आउँदा कहाँ खान्छु हजुर यसरी।
यो खाएन भने त यसको त यसको अर्थै अर्को छ यो नि।
हजुर
यो दबाई 1 करोडमा किन्न पनि पाइँदैन,
हजुर
तर यो मैले अहिले बाँड्दैछु, अहिले पछिदेखि चाहिँ अब दिन मिल्दैन।
हजुर
यो स्वयं शिवजीको जल हो,
हजुर
चमत्कारी शिवजी शिवशक्ति बाबाको चाहिँ यो पत्थरबाट आउनुहुन्छ।
हजुर हजुर
उहाँ चाहिँ 2 थोपा मात्रै पर्छ खाने रातको 12 बजे।
हजुर हजुर
त्योभन्दा यो
हजुर।
लाटो हुन्छ, झमल्ल गर्छ, सबै लाटो हुन्छ।
हजुर चल्छ, सबै ठिक हुन्छ। ल
भयो
ल उठाएर यसो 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 गर हात, कतिको झमक झमक गर्छ, के के गर्छ, ल गर्नु, ठिक हुन्छ। दबाई चाहिँ लगेर नि 500को दबाई लाने, मालिस गर्ने, जहाँ जहाँ पोल्छ झमझमाउँछ त्यहाँ सबै हाल्ने, कति सबै लगाउने, चल्ने छोड्छ।
सबै सबै एक पाटो
ल
यो चाहिँ धनराशि।
हजुर, रमाइलो मान्छेहरूले, दिलदार मान्छे, मनकारी मान्छे, आफ्नो लागि चाहिँ भिखारी मान्छे, पैसा जति भए पनि रहँदैन, पैसा छ भने गाँगो फरवर्ड मान्छे, अरूको लागि चाहिँ सेवा गरिन्छ, आफ्नो लागि कसले गर्ने?
हजुर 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 हजुर।
भयो।
हजुर,
टाउकैदेखि त्यहाँबाट अलिक साह्रो साह्रो भएर आउँछ मेरो बाबाले।
आज राखिदिएँ। आखिर ग्रह पनि छ नि त, 7.5 शनि छ, उल्का शनि छ, सबै छ भने के गर्नु?
हजुर हजुर।
त्यो खतमै भयो। शनिले गर्दाखेरि बर्बाद।
त्यो कहिलेसम्म होला शनिको चाहिँ
यो तपाईँको अझै छ हौ, थुप्रै छ हौ। दिपा तुला राशिको मान्छे रहेछ, ए दिपा मिन राशिको रहेछ, मिन राशि 7.5 शनि छ। हँसाउने आमा होइन, यसलाई खानु त हाँस्नु हँसाएर मात्रै राख्नुहुन्छ है,
कहाँ हँसाउने भन्नाले?
हँसाउने यतिकै हाँस्नुहुन्छ नि बढी।
ए कहाँबाट आउनुभएको?
काठमाडौँ कि कहाँको हो?
ए
ल अलिअलि लाग्यो भने त दबाई लिएर
तुला राशिका छन् गर्मी विजय
त्यति राम्रो देखाएन हौ।
हो। कहिलेसम्म गुरु?
5-6 महिना 6-7 महिना